जय मसीह। अथेन्टिक वर्डको यस श्रृङ्खलामा म ख्रीष्टियान संगतिको निम्ति वचनका आज्ञाहरूको बारेमा कुराकानी गरिरहेको छु। यो श्रृङ्खला चाहिँ मैले अघिल्लो एपिसोडमा जानकारी गराए जस्तै जोन ओवेनको यो पुस्तक रुल्स फर वकिङ इन फेलोसिपबाट लिएको छु। यस पुस्तकमा आधारित रहेर मैले कुराकानी गरे तापनि, मूल पाठको रूपमा मैले यस पुस्तकलाई प्रयोग गरेको भए तापनि मैले आफ्ना थप बाइबलका पदहरू र टिप्पणीहरू यस श्रृङ्खलामा मनन गर्ने प्रयास गरिरहेको छु। आज चाहिँ म पहिलो आज्ञाको बारेमा कुरा गर्नेछु। आज्ञा 1, तपाईँको पास्टरद्वारा सेवा प्रदान गरिएको पवित्र सेवाहरूमा उपस्थित हुनु। यो पहिलो आज्ञाले जोड दिन्छ कि प्रभुको आज्ञाकारितामा रहन तत्परता साथ परमेश्वरको वचन र वचनको सेवा गर्ने अगुवाहरूको सेवाको अधिकारमा उनीहरूले प्रदान गर्ने वचनको सेवाकाईमा तत्परता साथ सहभागी हुनु र अधीनमा बस्नु हामी विश्वासीहरूको निम्ति बाइबलले दिएको एउटा महत्त्वपूर्ण आज्ञा हो। सबैभन्दा पहिले कुरा गरौँ यस आज्ञाको बारेमा बाइबलले के भन्छ। म केही बाइबलका पदहरूको सूची तपाईँलाई दिन चाहन्छु। पावलले पहिलो कोरिन्थी 4 अध्यायको पद 1 मा यसरी लेख्दछन्, मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका भण्डारीहरू सम्झोस्। त्यसै गरिकन पावलले 2 कोरिन्थी 5 अध्यायको पदहरू 18 र 20 मा यसो भन्दछन्, अनि सबै कुराहरू परमेश्वरबाटका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। तल पद 20 मा, यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ, मानौ परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ र हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर। पावलले नै दोस्रो थेसलोनिकी 3 अध्यायको पद 14 मा यसरी भन्दछन्, अनि कुनै मानिसले यस पत्रद्वारा भनिएको हाम्रो वचन पालन गर्दैन भने त्यस मानिसलाई चिनिराख र त्यो शर्ममा परोस् भनेर त्यससँग सङ्गत नगर। आज्ञा 1 को निम्ति बाइबलले दिएको एउटा अर्को थप खण्ड म तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ हिब्रूको पुस्तकबाट छ। हिब्रूका लेखकले हिब्रूको पुस्तकको प्राय अन्त्यतिर 13 अध्यायको पदहरू 7 र 17 मा यसो भन्दछन्। पद 7लाई म लिन चाहन्छु। आफ्ना अगुवाहरूलाई सम्झना गर जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गर र उनीहरूको विश्वासको देखासेखी गर। तर पद 17 मा हिब्रूका लेखकले भन्दछन्, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेले जस्तो गरी उनीहरू तिमीहरूका प्राणको निम्ति जागा रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्, किनकि यो तिमीहरूको निम्ति लाभदायक हुँदैन। परमेश्वरको वचनको प्रचारको सेवामा दुईवटा शक्तिहरू हुँदछ। वचनबाट शिक्षा दिने अगुवाहरू वा शिक्षकहरूले कुन शक्तिले सेवा गर्दछन्, त्यसको निम्ति बाइबलले दुईवटा शक्तिहरूको बारेमा बताउँदछ। पहिलो शक्ति चाहिँ सिकाउने योग्यता हो भने दोस्रो शक्ति चाहिँ सिकाउने अधिकार। आउनुहोस् क्रमशः कुरा गरौँ यी दुवैवटा शक्तिको बारेमा। पहिलो शक्ति सिकाउने योग्यता, जसलाई हामी क्षमता पनि भन्न सक्छौँ। सिकाउने क्षमता स्थानीय चर्चमा कसले सिकाउँदछन्? पवित्र शास्त्र बाइबल प्रष्ट छ कि चर्चमा सिकाउने जिम्मेवारी चर्चका शिक्षक पास्टरहरूको हो। एउटा स्थानीय चर्चमा शिक्षा दिने शिक्षक, पास्टर वा एल्डरको योग्यताको बारेमा पनि बाइबल प्रष्ट छ। चर्चमा सिकाउने शिक्षक पास्टर, जसलाई बाइबलले थप एल्डर वा बिसप पनि भन्दछ, उनीहरूको योग्यताको बारेमा पहिलो तिमोथी 3 अध्यायको पदहरू 1 देखि 7 मा र त्यसै गरिकन तीतस 1 अध्यायको पदहरू 6 देखि 9 मा पावलले लेखेका छन्। प्रचार गर्न चाहना गर्नेहरू वा चर्चमा सिकाउने शिक्षक पास्टरहरूको निम्ति आवश्यक बाइबलीय योग्यता पनि पुरा भएको हुनुपर्छ। यसको अर्थ यो हो कि शिक्षा दिने शिक्षक पास्टरहरू प्रचार गर्ने सेवाको योग्यको हुनुपर्छ। स्थानीय चर्चमा पास्टर र शिक्षकहरू मात्र हुँदैनन्, तर साधारण विश्वासीहरू पनि हुन्छन्। चर्चका विश्वासीहरू सबै शिक्षा दिने दानको निम्ति अलग गरिएकाहरू हुँदैनन्, तर उनीहरू प्रभुले मौका दिनुभएसम्म र उहाँको प्रबन्धमा समय र मौका मिलेसम्म सुसमाचारको प्रचारको सेवाको निम्ति चाहिँ तत्पर रहनुपर्छ। सुसमाचारको सेवा गर्ने जिम्मेवारी चाहिँ साधारणतया यो प्रत्येक विश्वासीहरूको निम्ति हो। यसको निम्ति कोही शिक्षक वा पास्टर वा एल्डर नै हुनुपर्छ भन्ने होइन। पवित्र शास्त्र बाइबल रोमीको पत्र 10 अध्यायको पदहरू 14 र 15 त्यही भन्दछ, जबसम्म कसैलाई प्रचार गरिँदैन तबसम्म कसरी तिनीहरूले विश्वास गर्ने? अनि प्रचार गर्नको निम्ति जबसम्म कसैलाई पठाइँदैन तब कसले प्रचार गर्ने? साधारणतया सुसमाचारको सेवाको निम्ति परमेश्वरको प्रबन्धमा मौका मिलेसम्म सुसमाचारको प्रचार सेवाको निम्ति हरेक विश्वासीहरू तत्पर रहनुपर्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई स्थानीय चर्चमा सिकाउनको निम्ति शिक्षक पास्टरहरू परमेश्वरले विशेष योग्यतासहित राखिदिनु भएको छ र शिक्षक पास्टरहरूको शक्ति चाहिँ पवित्र शास्त्र बाइबलले दिएको उहाँहरूको योग्यताबाट आउँदछ। यो चाहिँ पहिलो शक्तिको बारेमा भयो। दोस्रो शक्ति चाहिँ उहाँहरूको अधिकारको बारेमा हो। पास्टर शिक्षकहरूको निम्ति पवित्र शास्त्रले अधिकार पनि प्रदान गर्दछ। स्थानीय चर्चमा वचनको प्रचारको निम्ति वचनका सेवकहरू अलग गरिएका हुन्छन्। यो जिम्मेवारी अघि हामीले भने झैँ योग्यता पुरा भएका सेवक र पास्टरहरूलाई चर्चमा वचनबाट सिकाउनको निम्ति जिम्मेवारी दिइएको छ, जसलाई हामी स्थानीय चर्चमा पास्टर शिक्षक वा शिक्षक पास्टरको अफिस भन्दछौँ। यो अफिस भन्ने शब्दको अर्थ चाहिँ जिम्मेवारी भन्ने हो। वचनले यस प्रकारको दान र प्रबन्धको बारेमा प्रष्टसँग सिकाएको छ। पावलले नै एफेसीको पत्र लेख्दै गर्दाखेरि एफेसी 4 अध्यायको 11 पदमा पास्टर शिक्षकहरूको दानको बारेमा बताउँदछ। यदि तपाईँले एफेसी 4 अध्यायको केही अघिल्ला पदहरूसँगै पढ्नुभयो भने यो दान दिने दाता चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ र उहाँले चर्चमा विशेष दानहरू राखिदिनु भएको छ। अनि ती दानहरू मध्येको एउटा दान चाहिँ शिक्षक पास्टरहरू हुन् भनी बाइबलले सिकाउँदछ। येशू आफैले पनि यसरी आफ्ना चेलाहरूलाई सिकाउनु भयो कि तिमीहरूले फसलका मालिकसँग फसलका खेतालाहरूको निम्ति प्रार्थना गर, ताकि फसलका मालिकले फसल सङ्कलन गर्नको निम्ति खेतालाहरू पठाइदिउन्। मत्ती 9 अध्यायको पद 38 मा हामी देख्दछौँ कि फसलका मालिक अर्थात् जो प्रभु हुनुहुन्छ उहाँले नै खेताला अर्थात् वचनको सेवा गर्ने सेवकहरू चर्चको निम्ति दिनुहुन्छ। र त्यसै गरिकन नयाँ करारमा जब हामी हेर्दछौँ, बारम्बार हामी यो ढाँचा देख्दछौँ कि स्थानीय चर्चमा वचनको सेवा गर्नको निम्ति योग्यता पुरा भएका एल्डरहरूको सेवाको जिम्मेवारीको बारेमा बताइएको छ। यो ढाँचा अनुसार स्थानीय चर्चले शिक्षा दिने शिक्षक पास्टरहरूलाई एल्डरको रूपमा स्थानीय चर्चमा यो दानलाई सुनिश्चित गर्न योग्यता पुरा भएका पुरुषहरूलाई नियुक्ति गर्दछन्। जब हामी नयाँ करारमा प्रेरितहरूको कामको पुस्तकमा हामी पढ्दछौँ, बारम्बार यो ढाँचालाई दोहोऱ्याइएको छ। र त्यसै गरिकन पावलले लेखेका पास्टरीय पत्रहरू अर्थात् पहिलो र दोस्रो तिमोथीको पत्र र त्यसै गरिकन तीतसको पत्रमा यसबारेमा प्रष्टसँग उल्लेख गरेका छन्। यसले पास्टरहरूलाई विश्वासीहरूको विश्वासमाथि अधिकार जमाउने अनुमति चाहिँ दिँदैन। पास्टर शिक्षकहरू अधिकार प्राप्त अफिस भएका सेवकहरू हुन् भन्नुको अर्थ यो होइन कि तिनीहरूले प्रत्येक विश्वासीको विश्वासमाथि अधिकार जमाउन पाउँछ। बाइबलले त्यस्तो खालको अनुमति दिँदैन। 2 कोरिन्थी 1 अध्यायको पद 24 मा पावल यस बारेमा प्रष्ट छ। पास्टरहरू परमेश्वरको घरानाका मालिकहरू वा आफै प्रभुहरू पनि होइन। पत्रुसले पहिलो पत्रुस 5 अध्यायको पद 3 मा अधिकार जमाएर परमेश्वरको घरानाको सेवा नगर्नको निम्ति सङ्घीय एल्डरहरूलाई चेतावनी दिएका छन्। तर पास्टरहरू परमेश्वरको चर्चको भण्डारी, यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि कारिन्दाहरू वा कर्मचारीहरू जस्तै हुन्, अर्थात् हेरचाह गर्ने गोठालोहरू हुन्। गोठालोहरू मालिकको अधीनतामा बस्नु पर्दछ र मूल गोठालो अर्थात् मालिक चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, जसले आफ्नो रगत बगाएर आफ्नो चर्चलाई किन्नु भएको छ। हामी पास्टर शिक्षक गोठालोहरू चाहिँ मूल गोठालोको अधीनतामा रहने ससाना गोठालोहरू हौँ। यसैको निम्ति हामी पास्टर शिक्षकहरूलाई परमेश्वरले चर्चको पास्टर ठहराउनु भएको छ। पास्टरहरूको अधिकारको स्रोत चाहिँ परमेश्वरको वचन हो र यो परमेश्वरको वचनबाट हामी सापटी लिएको अधिकार प्रयोग गरिकन वचनबाट शिक्षा दिने र पवित्र सेवा सुसमाचारको निम्ति स्थानीय चर्चमा गर्ने जिम्मेवारी हामीले पाएका छौँ। हरेक पास्टर शिक्षक आफैले पनि आफूलाई यो वचनको अधिकारको मुनि सुम्पिनु पर्दछ। पावलले एफिससका चर्चका एल्डरहरूलाई यसरी लेख्दछन्। मैले प्रेरित 20 अध्यायबाट लिएको छु। प्रेरित 20 अध्यायको पद 28मा पावलले एफिससका एल्डरहरूलाई यसो भन्दछन्, यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष अर्थात् एल्डर ठहराउनु भएको छ। गोठालोहरूले आफ्नो बगालको सुरक्षा गर्नुपर्छ। हामी पास्टर, शिक्षक वा एल्डरहरू चाहिँ भाडाका गोठालाहरू जस्ता होइनौँ, जब चुनौती वा समस्या आइपर्छ तब आफ्नो बगाललाई छोडेर भाग्ने। तर हामीले यसरी विचार गर्नुपर्छ कि हामी यस्ता गोठालाहरू हौँ जो मूल गोठालो प्रकट हुनुहुँदाखेरि उहाँको अघि हाम्रो अधीनतामा दिएका प्राणको उत्तरदायित्व अर्थात् जिम्मेवारी हामीले बुझाउनु पर्ने हुन्छ। गोठालोहरूले आफ्नो बगालको सुरक्षा गर्नुपर्छ। यो गोठालोहरूको निम्ति प्राथमिक कर्तव्य हो। यसमा चुक्नुको अर्थ गोठालोहरू अल्छी छन् वा वचनप्रति अनाज्ञाकारी छन् वा आफ्नो जिम्मेवारीप्रति गैर जिम्मेवार छन् भन्ने अर्थ लाग्दछ। यदि हामी प्राथमिक रूपमा आफ्नो कर्तव्यप्रति जिम्मेवार छैनौँ भने हामी बेवास्ता गर्ने गोठालोहरू हौँ भन्ने बुझिँदछ। यो चाहिँ हामी गोठालोहरूको निम्ति निकै चुनौतीपूर्ण आज्ञा हो। त्यसै गरिकन आजको क्रिस्चियन दाबी गर्ने संसारले पनि चर्चमा भएका पास्टर र शिक्षकको शिक्षा र उहाँहरूको सेवाको अधीनतामा नरहेर वचनको अनाज्ञाकारिता, बेवास्ता र गैर जिम्मेवार बनेको पाइन्छ। स्थानीय चर्चमा चर्चका सदस्यहरू परमेश्वरले दिनुभएको दान अर्थात् पास्टर शिक्षकहरूको विश्वासयोग्य प्रचारको अधीनतामा आफैले आफूलाई सुम्पिनुपर्छ। यो वचनको आज्ञा हो। हामी दोस्रो आज्ञाको बारेमा अर्को एपिसोडमा फेरि कुरा गर्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।